अन्त्यमा एउटा मात्रै उहाँ। अब म पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमज्यूलाई माइक्रोफोन दिन आग्रह गर्दछु र खासै उहाँलाई सोधेका प्रश्नहरू उहाँको स्पिचबाट आइसकेका छ। गाउँ चाहिँ खाली कसरी भइरहेछ भन्ने कुरा भइसकेपछि अब त्यो बारेमा प्रश्न तेर्सैराख्न पर्ने खासै आवश्यक देखिएन। अब गाउँमा मान्छे भएन भने सुन्तला खेतीको पनि त्यहाँको चाहिँ अब त्यसको महत्त्व घट्दै जान्छ वा उत्पादन घट्दै जान्छ भन्ने कुरा उहाँले आफ्नो स्पिचमा भनिसक्नु भएको छ। र एउटा प्रश्न चाहिँ कस्तो भन्दा सामूहिक एउटा पालिकाको लागि चाहिँ केन्द्रित भएको प्रश्न हो। अब सम्पूर्ण पालिकाहरूकै तर्फबाट यहाँले चाहिँ आफ्नो जवाफ दिनुहुनेछ भन्ने चाहिँ एउटा अपेक्षा गर्दै यसमा के लेखिया छ भने स्थानीय योजना निर्माण गर्दा मानव अधिकार मैत्री बनेका छन् वा छैनन्, बनिरहेका विकासका पूर्वाधारहरू महिला मैत्री, बाल मैत्री र अपाङ्ग मैत्री छन् कि छैनन्, स्थानीय तहले बनाएका कानुनहरू मानव अधिकार मैत्री छन् वा छैनन्, यदि छैनन् भने किन र हुन सकिरहेको छैन, छ भने उदाहरणहरू समेत बताइदिनु होला भनेर चाहिँ यसमा पनि चाहिँ नाम लेख्नु भएको छैन। यो नै प्रश्न मैले हजुरलाई चाहिँ गर्छु।
धन्यवाद। धन्यवाद। लगभग लगभग मैले यो मानव मैत्री, अपाङ्गता मैत्री सम्बन्धी कुरामा मैले अघि पनि भनेको थिएँ। हामी नेपालको संविधान 2072 अन्तर्गत हामी चलेका छौँ। नेपालको ऐन र कानुनमा जुन चाहिँ सबै मौलिक अधिकार भनेको छ, त्यो मौलिक अधिकार अन्तर्गत रहेर हामी हिँड्न खोजिरहेको अवस्था छ। कुनै कुनै ठाउँमा कार्यान्वयन गर्ने कुरामा गाह्रो पनि के कुरा भएको छ। हामी के भन्छौँ भने तपाईँहरूसँग नढाँटिकन भन्नुपर्दा 1-5 सम्मको शिक्षा अनिवार्य, माध्यमिक सम्मको शिक्षालाई निःशुल्क भनेको छ। तर हाम्रो स्थानीय तहमा हिजो नेपाल सरकारले अथवा पहिले चाहिँ गर्दाखेरि 1-10 कक्षा सञ्चालन गर्यो। विद्यालयमा माध्यमिक विद्यालय त एउटा पनि छैन, तर हामी पैसा दिन सक्ने अवस्थामा छैनौँ। पैसा छुट्याएका छौँ तर चाहिँ गएर दिन सक्ने अवस्थामा छैनौँ। यो मैले सङ्घीय सरकारसँग पनि धेरैचोटि अनुरोध गरेँ, यो कानुन कार्यान्वयन भएको छैन, माथिबाट ऐन बनेको छैन, तैँले पैसा दिन सक्दैनस् भने हामी चाहिँ आँटेर दिएका छौँ। मेरोमा त्यस्ता विद्यालय 8वटा छन्। मानव अधिकारकै कुरा गर्ने र संविधान कार्यान्वयन गर्ने कुरा गर्दै जाँदा 8वटा विद्यालयहरूमा प्रस्तावित माध्यमिक विद्यालय छन्, एउटामा माविको दरबन्दी एउटा पनि छैन, अरूमा एउटा छन्। त्यो अवस्थामा विद्यार्थीसँग पैसा लिन नसक्ने अवस्था, पैसा हामी हाल्न भयो भने स्थानीय स्रोत र साधनको स्थानीय आन्तरिक आम्दानीबाट खर्च गर भन्नुपर्ने एउटा बाध्यकारी एउटा अवस्था, त्यो अवस्थाबाट हामी जबरजस्ती गरेको अवस्था पनि छ। कुनै कुनै संविधानमा त लेखियो, कार्यान्वयन गर्दा विधि र कानुन एकातिर संविधान हुन्छ, चारवटा सरकार पनि त्यो ठाउँमा यता लेखाले यति समात्ने, खैदाले एकातिर समात्ने, यो खर्च गर्ने प्रक्रियामा अलिकति त्यो ठाउँबाट अलिकति माथि विज्ञहरूले पनि अलिकति त्यसलाई हेरिदिनु भएन कि भन्ने चाहिँ गरेर छ। अलि नेपाल सरकारले त एउटा नीति ल्याएको छ, राम्रो छ, ल्याएका राम्रो कामलाई त्यो सराहनीय मान्नुपर्छ। स्वयंसेवक शिक्षकको रूपमा पठाउने भनेको छ। एउटा अरू भौतिक निर्माण काम गर्ने कुरामा हामी मानव अधिकारवादी सबै जुन छ त्यो क्रममा लागेका छौँ। यदि त्यो छैन भने, छन् भने कस्ता छन् भने, छैन भने के भएको छैन, कहाँ सुधार्नुपर्छ, त्यो कुरामा चाहिँ सुझाव दिनु पनि अनुरोध गर्छु। हामी लाग्छौँ नै। र सँगै अनि साथी भन्नुभयो, मैले कृषिको कुरा गर्दै जाँदा तपाईँसँग मैले तपाईँहरू थोरै हुनुभयो, यहाँ इमान्दारीका साथ हामी चाहिँ आम्दानी गर्ने कुरामा आज गरेर भोलि घाटा होला भनेर डराएर हिँडेको त फाइदा हुँदैन। लगातार 8 वर्ष भयो मैले गरेको। तपाईँहरूले 5 रोपनी जग्गामा एकजनाले घर बसेर काम गर्नुहोस्, सबै खर्चको बाद 30,000 रुपियाँ कमाउन सकिन्छ, त्यो ग्यारेन्टी म दिन्छु। तर काम गर्नु पर्यो।
कहाँ आइपुग्नु?
तपाईँहरूको विदेशमा गएर 8 घन्टा जति काम गर्नुहुन्छ त्यति गरे हुन्छ, तर विदेशमा गरेको काम हामी बाहिर राम्रो मान्छौँ, यहाँ कृषि गर्दैन।
कहाँ हुनुहुन्छ? नमस्कार, कहाँ हुनु?
म पनि गरेको छु, मैले 8 वर्षदेखि गर्दा टमाटरमा चाहिँ वर्षको लगभग 5-6 लाख रुपियाँ तलब पनि बच्छ।
कहाँ हुनुहुन्छ तपाईँ?
गएको वर्षै मैले चाहिँ गरेर 14 लाखको टमाटर बेचेँ, तर 3जना मान्छे लगाउँदै गर्दा पनि मेरो 6-7 लाख रुपियाँ बचेको थियो।
सुन्नु त।
काम गरेर कुरा भन्दा पनि काम हामीतिर गएको अलिकति मेरो पनि स्वभाव के हो भने सरकारले अनुदान माग्यो भने अनुदान लिन जाने, अनुदान कहिले दिन्छ भनेर जाने, आज चाहिँ गएर गाई देखाउने अथवा चाहिँ गएर टमाटर देखाउने, भोलिबाट छोडिदिने चलन छ।
होइन, म माथि के अरे
यसलाई हामी पनि तपाईँहरू सचेत बनाउनुहोस्, हामीलाई पनि सचेत बनाउनुपर्छ। मैले धेरै नभनिकन एउटा टिप्पणी भने, अर्को नेपाल सरकारले राम्रोसँग दिएको छ है, दर्ता गर्नुहोस्। महिलाको हकमा 2.5%मा अझ 1.5% गरेको छ। अलि अस्तिबाट 0.6% ब्याज घटेको छ। अझ प्रदेश सरकारबाट कृषिको लोनको लागि अलि पैसा पनि विनियोजन भएको छ। तपाईँ हामी चाहिँ गऱ्यो भने 10 लाख रुपियाँ पुरुषको हकमा, महिलाको हकमा 15%, के अरे 15 लाख, त्यो पनि महिलालाई 1% सस्तो ब्याजमा, पुरुषलाई 1% महँगो ब्याज छ। हामीले 10 लाख रुपियाँ लिनलाई 2.6मा अहिले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले लगानी गरेको छ, महिलालाई चाहिँ गएर 1.6मा लगानी गर्छ। त्यो चाहिँ हामी फर्म दर्ता गर्नुपर्छ, प्रक्रियाबाट छिरौँ। तपाईँहरू काम गर्ने कुरा आउनुहुन्छ भने गाउँपालिकाको हामी चाहिँ गएर पाणिनीको हुनुहुन्छ भने त्यसको ग्यारेन्टी म बसेर तपाईँहरूलाई धितो लिएर आएर काम गर्ने कुरा ग्यारेन्टी म दिन्छु। काम गरौँ छ, त्यो ठाउँमा छ, सँगै अरू कुराहरू धेरै आउँछ। तपाईँहरू यहाँ बसेको विज्ञहरूले थोरै भए पनि सल्लाह सुझाव तपाईँहरू दिनुपर्छ। बिग्रिएपछि सल्लाह दिनुभन्दा अब त्यो कुरामा हामी मिलेर जाने हो। हामी जनता पनि सहदायी भन्नुभएको छ, चाहे सङ्घीयका सरकारबाट छुट्टीका भएका पनि पैसा, प्रदेशबाट भएका हाम्रो भएका पैसा सकेसम्म चाँडै हामी खर्च गर्ने कुरामा लागौँ। तपाईँ सचेत भयो भने हामी चिप्लिँदा एउटा मात्रै चिप्लिन थाल्यो भने, जस्तो चेतनालाई चिप्लिनु हो, रानीलाई चिप्लिनु हो, अथवा म चिप्ले, टोपालाई चिप्लिनु हो, सिङ्गो जिल्ला चिप्लिन्छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ साथ दिने, सबै प्रतिनिधिलाई चाहिँ गरेर समातेर साथ दिएर लिएर जाने कुरा तपाईँ हामी सबैको दायित्व छ। त्यसले गर्दा सबैले हातमा गरेर जाउँ, पालिका बनाउन सकिन्छ। कुरा होइन, काममा गरौँ। काम गर्ने कुरामा आउनुहोस् भने 5 रुपियाँ जग्गामा मात्रै महिनाको 30,000 तपाईँ खर्च गर्दा ल्याउने चाहिँ जिम्मा मेरो हो, तर 8 घन्टा दैनिक खट्नुपर्छ। त्यही कुरा भन्छु मैले। धन्यवाद। मेरा अरू केही भए पछि कुराहरू।